नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको विकास निर्माणका विषयहरू उठान गर्दै आइरहेका छौँ र त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। काठमाडौँ महानगरपालिकाको विकासका लागि सँगै रहेका नगरपालिकाको पनि विकास हुनु उत्तिकै जरुरी छ। त्यसै सन्दर्भमा आज हामीले काठमाडौँ महानगरपालिकासँग जोडिएको गोकर्णेश्वर नगरपालिकाका प्रमुख सन्तोष चालिसेसँग विकास निर्माणका विषयमा कुराकानी गर्ने जमर्को गरेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
स्थानीय तहको निर्वाचनबाट प्रमुखमा निर्वाचित भएर आइसकेपछि अहिले के के गर्दै हुनुहुन्छ?
अब म चाहिँ नि यो 5 महिनाको दौरानमा तपाईँको गोकर्णेश्वर नगरपालिकाले सबभन्दा पहिला सिस्टम मिलाउने काम गर्थ्यो नगरपालिकाभित्र। सबभन्दा यो जरुरी रहेछ तपाईँको। अब यो धेरै वर्ष 15 वर्षदेखिको यो स्थानीय निकाय चाहिँ कर्मचारीले चलाएर बसे अवस्था, यसलाई सिस्टममा ल्याउने काम त्यो पनि प्रमुखमा पर्यो। र दोस्रोमा आउनासाथ मैले चाहिँ नि पहिलो फाइलमै तपाईँको फोहोर मैला सरसफाइको विषयमा सिग्नेचर गरे हो। तदनुसार मैले अहिले सरसफाइमा पुरै जोड दिएको छु। अब कहिलेकाहीँ कस्तो हुन्छ भने अब यो बोलेको कुरो भयङ्कर गर्दा गर्दै पनि जस्तो अब सिसडोल बन्द हुन्छ, सिसडोल बन्द भएपछि मैले उठाउँदै गरे फोहोर उठाउनै पाउन्न, त्यो त्यहाँ थुप्रिन्छ। अब यो कुरो बाहिर जानकारी हुँदैन कुन प्रब्लमले चाहिँ किन भनेको, त्यसको फोकस चाहिँ कहाँ जान्छ, अब गोकर्णेश्वर नगरपालिकाले काम गर्न छोड्योमा जान्छ, छोडेको थिएन। अनि त्यहाँ चाहिँ कस्तो गर्ने गरिरहेको छ भने अब फेसबुकको जमाना छ, यही हो त मेयर साहब भनेर हाल्छन् हेर्नुहोस्। अनि मैले चाहिँ नि सिसडोल बन्द छ बाबु भनेर चाहिँ नि अनि त्यसमा चाहिँ नि एन्सर दिने गरिरहेको छु। अनि बुझ्छन्, चुप लाग्छन्, ए हो रहेछ हो। अब फेरि न्युज आउँछ, पत्र पत्रिका पढ्छन्, सिसडोल बन्द भएको कारणले भनेपछि बुझ्छन्, यस्तो अवस्था छ। होइन भने सरसफाइमा पुरा ध्यान दिए अवस्था छ र सरसफाइको अवस्थामा छ गोकर्णेश्वर नगरपालिका अहिले।
जस्तै फोहोर मैलाको कुरा उठाउनुभयो, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र मात्र नभएर उपत्यकाकै महत्त्वपूर्ण समस्या भनेको फोहोर मैला व्यवस्थापन छ। बेला बेलामा सिसडोलले समस्या निकाली पनि रहन्छ। सिसडोल बाहेकलाई व्यवस्थापन गर्नको लागि यहाँहरूले काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यकाभित्रका नगरपालिकासँग फोहोर मैला व्यवस्थापनको लागि कुनै योजना बनाउनु भएको छ?
त्यो के पनि योजना छैन हेर्नुहोस् है, त्यो राज्यले सोचेको छैन। अब म एउटा गोकर्णेश्वर नगरपालिकाको प्रमुखले के सोध्ने, राज्यले सिसडोल बाहेक सोचेको छैन। र सिसडोल सोच्दै गर्दाखेरि पनि त्यो सिसडोल कति वर्षको लागि त्यो कन्फर्म हो, त्यो कसरी सिस्टम डेभलप गर्ने हो, त्यहाँका जनसङ्ख्याले बारम्बार रोक्छन्, अब त्यो तिनीहरूसँग कस्तो खालको चाहिने कम्प्रोमाइज भएको छ होइन। हेर्नुहोस् त, अब 15 जनाले सिटी लगाएपछि रोकिन्छ। अब अस्ति मेरो गाडी त्यहाँ पुगिसकेका गाडी तपाईँको 3टा गाडी दिउँसो म कहाँ टिका लाउँदै थिएँ, फोन आयो, अब गाडी चाहिँ त्यहाँ ढुङ्गा आना आन्छ, गाडी फर्काउनु पर्ने भयो, के गर्ने भने, अब ढुङ्गा आना आन्छ भने फर्काएर कहाँ कहाँ ल्याएर राख्ने मेयर साहब भन्यो, भरिभराउ फोहोर बोकेको गाडी कहाँ ल्याएर राख भन्ने ल्याएर सब। अब चोकमा ल्याएर राख भनौँ, त्यो गनाएर टिकी बस्नु हुँदैन। समस्या चाहिँ हेर्नुहोस् न यहाँ।
काठमाडौँ महानगरपालिकाले फोहोर मैला व्यवस्थापनको समस्या समाधान गर्नको लागि निरन्तर प्रयास गरेको छ।
होइन, प्रयास गरेको छ। अहिले कस्तो भएको छ भने अहिले इन्टरनेसनल एउटा संस्थाले तपाईँको यो लिस्ट 100% भन्न मिल्दैन, 90% उसले चाहिँ त्यो लिने लिजमा लिने अवस्था गइसकेको छ। त्यो सिसडोलभन्दा सँगै कता बञ्चरे टार भन्ने छ अरे, त्यसलाई चाहिँ नि पुरै डेभलप गरेर त्यो 2 वर्ष त त्यसलाई त्यो ऊ बनाउनलाई लाग्ने रहेछ। उनीहरूले चाहिँ हाम्रो अहिले ठुल्ठुलो गोष्ठी भयो 2-3टा तिनीहरूसँग, उनीहरूले चाहिँ 3 महिनाभित्र हामी तपाईँहरूको टोटल्ली फोहोर हामी चाहिँ जिम्मा लिन्छौँ, टेन्सन लिनु पर्दैन भन्ने कुरा गरेको छ। यो गरे नि 2 महिना भइसक्यो, उहाँले टाइम दिएको 3 महिना, 3 महिनाभित्रमा उहाँको अन्तिम बाँकी छ अरे निर्णय गर्नलाई त्यो भने मतलब 99% मिलिसक्यो, 1%मा रोकिया छ। त्यो चाहिँ के रोकिया रहेछ भने के यो उनीहरूले 30 वर्ष भनेको छ कि के भनेको छ, त्यति 30 वर्ष कतिलाई लिने र 10 वर्ष चाहिँ तपाईँको उनीहरूको आयकर नलाग्ने गर्नुपर्ने त्यो सिस्टममा मिल्दो रहेछ। 10 वर्ष आयकर नलाग्ने भने त उनीहरूले उठाएदेखि पैसा कमाउँछन्। प्रत्येक घरमा 250 भनेको छ, सुन्नुहोस्, प्रत्येक घरलाई उपत्यकाभरि 250ले हिसाब गर्नुहोस् त्यो अर्बौँ हुन्छ।
त अर्बौँको उसको चाहिने आयकर 10 वर्ष नलिने भने राष्ट्रलाई कतै घाटा। त्यो हामीले त्यो मेरो बोल्ने पालामा मैले नै हुँदैन भनेर भन्ने, मैले 10 वर्ष हुँदै हुँदैन, 10 वर्ष आयकर नलिने गरी यो कम्प्रोमाइज गर्न लागेको छ भने राम्रो सूचक होइन भनेर चाहिँ नि हामीले भन्यौँ। दुई चारजना मेयरहरूले पनि भन्नुभयो। भनेपछि यस्तो कुरा अड्किया छ न त उनीहरूले लिने र त्योभन्दा पछाडिको वनचरेटालाई चाहिँ सिस्टममा ल्याएर 30औँ वर्ष अब टेन्सन लिनु पर्दैन, घर घरबाट उठाउने सिस्टम हामी सबै मिलाएर आफू हामी उठाउँछौँ भनेपछि नगरपालिकाले टेन्सन लिनु नपर्ने हो, उनीहरू नै परिचालन हुने। हामीले खालि चाहिने एउटा चाहिँ आफ्नो आफ्नो वडामा एउटा सानोतिनो सहयोग गरे पुग्ने हिसाबमा गएको छ। यो तपाईँलाई मैले यो मेसेज गरेँ। उनीहरूले 3 महिना भनेको ठाउँ 3 महिना लगभग लगभग हुन आँटिसक्यो, यो 1.5 महिना नागिसक्यो। भनेपछि अब त्यो के भइरहेछ, अब लागिरहेछन्, सरकार लागेको छ यसमा, सरकारसँग कम्प्रोमाइज हुने हो यो, काठमाडौँ महानगरपालिकासँग होइन। सरकारले त्यसरी दिन लागेको छ एउटा यो फिनल्यान्डको चाहिँ टोलीलाई अब एउटा यो नयाँ यो छ, होइन भने त तपाईँको टेन्सन आएको छौँ हामी। हेर्नुहोस् अब बारम्बार बन्द हुन्छ, फोहोर उठाउन सकिँदैन है, अब सिस्टममै छैन केही पनि, स्रोत साधन केही छैन। अब मैले अहिले मसँग एउटा गाडी छ, ट्रक, ठुलो नयाँ ट्रक हामीले चाहिँ आफैले किने नगरपालिकाले, हेर्नुहोस् त्यो र अनि वडा वाइज चाहिँ नि ठेकदारहरूले ठेक्का लिएर पहिल्यैदेखि लिएको, त्यसलाई हटाउन खोजेँ मैले, आफू गर्न खोजेँ, त्यो सकिने अवस्था भएन तपाईँको।
भनेपछि गोकर्णेश्वर नगरपालिकामा पनि प्रमुख समस्या भनेको फोहोरको देखियो।
फोहोरको छ।
ती बाहेक महानगरवासीहरूले फोहोर व्यवस्थापनसँगै निर्वाचन पछाडि यहाँहरू जनप्रतिनिधि भएर आइसकेपछि धेरै कुराको एक आकाङ्क्षा त राख्नु भएको छ नि।
होइन, आकाङ्क्षा राखेको छ तपाईँको, हामी पनि चाहिँ काम गर्नु भनेर आयो। हेर्नुहोस् त्यो ठट्टा कुरो होइन, हाम्रो 35औँ वर्षको चाहिँ नि जीवनको चाहिँ नि यो दाउमा छ अहिले यहाँ, होइन? यहाँ राम्रो गऱ्यो भने फलानु ठिक छ भव्य गऱ्यो भन्छन्, छैन भने चोर फटा भन्छन्। त्यो 100 वर्षलाई 50 वर्षलाई त फटा हुन्छ, त्यो ठट्टा छैन तपाईँको। बच्नलाई 1 इन्ची त गाह्रो छ अहिले। अब एउटा त तपाईँको पाइपलाइन खन्या कुरो यहाँ चाहिँ नि मेयर कहाँ चाहिँ फोन गरेर अब यो के हो मेरो घर अगाडि भन्छन् भने अब समस्या बिग्रिहाल्छ। त्यसमध्ये तपाईँको मैले चाहिँ नि बोलेको कुरो चाहिँ कसरी गर्ने गरिरहेको छु भने, जस्तो अहिले शिक्षकहरू, सम्पूर्ण शिक्षकहरूको तलब चाहिँ नि मेरो नगरपालिकाभित्रको शिक्षकको तलब अब गोकर्णेश्वर नगरपालिका अन्तर्गत खाने भनेर आयो। दसैँ अगाडि तपाईँको म्यानेज केही पनि भएको छैन, समिति बनाएको छैन। शिक्षकहरूलाई दसैँमै तलब खान पाएन भने त्यहाँमाथि 2-3 महिनादेखि खाएर हिँड्छ तलब। भनेपछि अब त्यस्तो भाइटल प्रश्नमा पनि मैले तत्कालै तलब खाने गरी निर्णय गरिदिएँ। उपत्यकामा 1 नम्बरमा तलब गोकर्णेश्वर नगरपालिकाले खुवाउन सफल भयो। हेर्नुहोस्, सिस्टम हुँदै थियो तैपनि मैले चाहिँ होइन होइन यो कुरो होइन, के फरक पर्दैन मैले भनिदिएकै त्यो हाम्रो कार्यकारीजीले अलिकति गाह्रो मान्नुभयो। अब यो त पैसा दिइसकेपछि, तलब दिइसकेपछि त्यसको हिसाब किताब कहाँ जान्छ, मैले उहाँलाई भनेको थियो। अब 5 वर्ष हामीले तलब खुवाउने हो भने 2 लाख तलमाथि परेछ भने नि अर्कोमा मिलाउन पाइहाल्यो, टिचर त्यही हो नि, खुवाउने हामी नै हो, होइन? केही टेन्सन लिनु पर्दैन।
भनेपछि स्थानीय तहलाई दिएको अधिकार यहाँले कार्यान्वयन गरिसक्नु
चाँडै गर्नु पर्यो, म त चाँडै गर्नेमा सुन्नुहोस् भनेर त्यो तलब खुवाउनुमा पनि 1 नम्बरमा पर्यो, सबै चाहिँ नि सिस्टममा तलब खानु भयो। वृद्ध भत्ता, ज्येष्ठ नागरिक भत्ता, एकल महिलाका भत्ता चाहिँ घर घरमा पुर्याइदिने हो म। यो एकदम उ भएको छ, मैले देखेँ, प्रत्यक्ष आँखाले देखेँ। बुढाबुढीहरू लाइन लागेर तपाईँको चाहिँ लिन जान पर्ने ब्याङ्कमा पैसा पुग्लुक पुग्लुक ढल्या छ त्यहाँ। ए सकि नसकी ह्याराक र हुरुक के गरे सरकारको निर्णय, यो घर घरमा पुर्याउनुपर्छ भनेपछि अब सिस्टमै सरकारले त्यस्तो बनाएको छ, तपाईँ कसरी चाहिँ नि घर घरमा खुवाउनुहुन्छ भनेर मलाई चाहिँ नि प्रति प्रश्न सोधिदिएको थियो। अब म बोलिसकेँ, मैले त म त खुवाउँछु। अब अहिले यो कुरा आयो सुन्नुहोस्, दसैँ अगाडि आएर अहिले कुनै नगरपालिकाले खुवाउन सकेका छैन। हेर्नुहोस्, मैले दसैँ अगाडि आएपछि यो त मैले बोलेको कुरो यार, 4 महिनाको पैसा हरेक ज्येष्ठ नागरिकले पाउँछ घर घरमा भनेको छ, दसैँमा पाएन भने मलाई के हालत होला भनेपछि त्यहाँबाट मैले चाहिँ नि हाम्रो बोर्ड बैठक बस्यो, बोर्ड बैठकबाट मैले पास गरेँ। सरकारले पैसै पठाएन अहिलेसम्म, हामीलाई चाहिँ जुन जुन जम्मा हुनुपर्ने, हामी कहाँ आउनुपर्ने पैसा पठाएको छैन उहाँहरूले, सुन्नुहोस् यहाँ। तर मैले अहिले खुवाउन सकिनँ भने म बेकुफ हुने, मैले अहिले आफ्नै नगरपालिकाको पैसा बाँडिदिएँ, घर घरमै पुरै सिद्धियो।
अब यो व्यवहारिक कुरा र सामाजिक दायित्वको कुरा यहाँले गरिसक्नु भएको छ, बोलेको कुरा पुरा गर्नुभएको छ। विकास निर्माणका काम हेर्ने हो भने यहाँले विकास निर्माणलाई
विकास निर्माणमा यस्तो छ हेर्नुहोस्, अब दुई तीन कुरामा हामी लागेका छौँ। एउटा मैले चुचेपाटीदेखि जोरपाटीसम्मको सडक निर्माणको लागि देखिहाल्नुभयो, सारा सञ्जालले लेखेको थियो। मैले सबै प्रमुखहरूसँग, सडक विभागका प्रमुखहरूसँग यो दसैँभन्दा एक महिना अगाडिको कुरा मैले चाहिँ तपाईँको यो सडक बनाउनु पर्यो भन्ने विषयमा भयो मेरै नगरपालिकाभित्र। उहाँहरू सबैले वचन दिनुभयो, हामी चाहिँ नि 7 दिनभित्रमा अब हामी टालटुल चाहिँ नि हामी गरिदिन्छौँ भने। अनि मैले उहाँहरूलाई प्रेसर कस्तो हालेँ भने, म त त्यस्तो खालको मान्छे छु, उहाँहरूलाई मैले भनिदिएँ म आजकै दिन फेसबुकमा हाल्छु, आजको 5 दिनभित्र चुचेपाटीबाट जोरपाटीसम्मको सडकमा चाहिँ नि मेन्टेनेन्स हुँदैछ भनेर म हालिदिन्छु। म त बक्कैदासँग त्यो हाल्न सकिनँ 5 दिनपछि भने म बेकुफ हुन्छु, हाल्न सकेँ भने हिरो हुन्छु। मलाई हिरो बनाउनु भयो भने मैले चाहिँ thank you खाएँ सबैको भने तपाईँहरूको पनि कल्याणै होला। अब यहाँ तपाईँहरूले हुन्छ भनेर हालिदिनु भएन 7 दिनसम्म भने चाहिँ मैले फेरि चाहिँ पत्रकार सम्मेलन गरेर मैले चाहिँ तपाईँहरूलाई चाहिँ फेरि बेकुफ बनाउँछु भनेर भनेपछि त्यो 5 दिन भनेको ठाउँमा 7 दिनभित्र हालिदिनु भयो। हेर्नुहोस्, त्यो दबाब त्यतिसम्म हालेँ मैले, हालेर कमसेकम त्यो मेन्टेनेन्स बाद मैले गर्न सक्ने त केही पनि छैन। त्यस कारण त्यो सब ठुल्ठुलो ठेक्कामा गइसकेका सडक हो, अब नगरपालिकाले पैसा हाल्न पनि सक्दैन। अहिले त्यही ठेकदारहरूलाई युज गरेर हामीले चाहिँ त्यतिसम्म बनाउने काम गऱ्यौँ।
जस्तै खाल्डाखुल्डी पुर्ने सँगसँगै हेर्ने हो भने चाबेलदेखि जोरपाटी त्योभन्दा माथिसम्म पुग्दाखेरि पनि, यहाँको नगरपालिका क्षेत्रसम्म पुग्दाखेरि पनि दोष त नगरपालिकाले काम गरेन भन्ने त पर्छ नि।
चुच्चेपाटीदेखि साँखु सडक 1 अर्ब रुपियाँभन्दा माथिमा चाहिँ ठेक्का लागेको छ। जोरपाटी चोकबाट सुन्दरजल सडक 60 करोडभन्दा माथिमा ठेक्का लागिसकेको छ, सबैलाई थाहा छ। अब त्यत्रो त्यत्रो रकममा ठेक्का लागिसक्यो, यति 2 वर्षभित्र पुरा हुने गर्ने गरी भनेर लागिसकेका ठेक्कामा नगरपालिकाले पैसा कसरी हाल्ने?
तर मुआब्जाका कुरा छ, जोरपाटीदेखि सुन्दर
मुआब्जाको कुरामा त म आफै लडिरहेको, मैले मुआब्जा दिनुपर्छ। यो कसैको पनि यदि तपाईँसँग लाल पूर्जा छ र तपाईँ तिरो तिरान पनि सरकारलाई तिरिरहनु भएको छ भने तिरो तिरान लिया जग्गाको मुआब्जा नलिकन चाहिँ दिए भन्नलाई चाहिँ मिल्छ? त्यो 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 मुलुकी ऐनले दिन्छ? त्यस कारणले हामी त्यसको विरुद्ध खिलाफमा थियौँ। अहिले तपाईँको ठ्याक्कै हामीले जे भनेका थियौँ त्यो कुरो सर्वोच्च अदालतले अस्ति निर्णय गरिदियो, मुआब्जा नदिकन भत्काउनु पाइन्न भन्ने कुरो सिद्धिया छ अहिले। हेर्नुहोस्, अब कसरी जाने भन्ने कुरा चाहिँ त अब सरकारको हातमा गयो त्यो। अब मुआब्जाको यत्रो ठुलो विषय आइसकेपछि अब कसरी मुआब्जा दिने भन्ने कुरो यो त ठट्टा त छैन त। मेरो नगरपालिकालाई मात्रै दिने कुरा आएन, देशव्यापी लागु हुने कुरा आयो सर्वोच्चले बोलेपछि, होइन? भनेपछि अब आजसम्म भत्का सडकको पैसा दिने कि नदिने अब अदालतले भनिदिएपछि अब भोलि भत्काउनुको लागि दिएर भत्काउनु कि नदिएर भत्काउनु, अब हेर्नुहोस्। अब हामी चाहिँ अहिले अन्यलमा छौँ।
जस्तै विकास निर्माणको कुराकानी गरिरहँदा यहाँले हेर्नुपर्ने, हेर्दाखेरि गोकर्णेश्वर नगरपालिका भने पनि मान्छेहरूले सहर केन्द्रित भयो अथवा चाहिँ जोरपाटी गोकर्णलाई हेरेर मूल्याङ्कन गर्छन्, तर यहाँको दायित्वभित्र हेर्ने हो भने तारेवीरको शिरदेखि बौद्धसम्म आइपुग्छ। यो अवस्था हेर्दाखेरि तारेवीरको विकट काठमाडौँ जिल्लाभर विकट भएको गाउँ र जोरपाटीसम्म आइपुग्दा त्यो दुईवटा सहर र एकदमै विकट गाउँलाई यहाँले विकास गर्नुपर्ने अवस्था छ, कसरी म्यानेज गर्नुहुन्छ?
अब यो विषयमा हामी लागेका छौँ। यो निश्चित हाम्रो त बैठकबाटै पास भइसकेको छ। तपाईँको हुन चाहिँ अहिले मैले बजेट चाहिँ प्रत्येक वडालाई 4-4 करोडको दरले प्रत्येक वडालाई चाहिँ बजेट हामीले छुट्याइसकेका, सबै सम्पूर्ण भइसकेको अवस्था छ। अब 9वटा वडा छ मेरो नगरपालिकाभित्र, सबैलाई 4-4 करोड दिएको छ। र त्यो विकट जुन ठाउँ छ त्यसको लागि चाहिँ नि त्यो विशेष बजेट चाहिन्छ भनेर चाहिँ हामीले एउटा अर्को राखेका छौँ। अब अस्ति विकास बजेट दिँदा चाहिँ नि त्यसरी छुट्याउन सकिएन, मिलेन। अब सबै चाहिँ वडालाई बराबर दिने भन्ने कुराले बढी चाहिँ नि रोल खायो, मैले त्यसरी नै छुट्याइदिएँ। अब अहिले तपाईँको हामीले विशेष बजेट अब जे सकिया जस्तो अस्ति मैले चाहिँ नि यो ऐतिहासिक सुन्दरीजलबाट चिलाउने भन्ने ठाउँसम्म त्यो ऐतिहासिक फर्स्ट टाइम बस उद्घाटन गरेर अहिले बस चलिरहेको छ। त्यो बाटो मेन्टेनेन्स सबै जति लागेको पैसा हामीले हाल्यौँ त्यहाँ नगरपालिकाले। त्यहाँ ठुलो माग आयो, डिमान्ड आयो बस चलाइदियो भनेर, त्यो माथि टापुका चाहिने साथीहरूले त्यो बाटो मेन्टेनेन्स गरेको ऐतिहासिक भने फर्स्ट टाइम मैले आफैले उद्घाटन गरेर आफै चढेर गएर माथि बसेर हामी चाहिँ नि खानासाना खाएर ओर्ल्या। अब अहिले आरामसँग चलिरहेको छ। हेर्नुहोस्, वडा अध्यक्षलाई मैले जिम्मा दिएको छु। जस्तो अब कतै तपाईँले भने सेम जस्तो पानी ठुलो आएको दिन भोलिपल्ट खाडल पऱ्यो, बस जान सकेन भने त्यहाँ 2 टिप ग्राभलको तत्कालको व्यवस्था गरिरहेको छ। त्यो कुनै पनि खाडलको कारणले बस नरोकेस् भनेको छ, त्यो गरिरहेछौँ हामी। तपाईँको हामीलाई त्यो मेलम्चीले नै सहयोग गर्यो यसमा। मेलम्चीमा एउटा त्यो मेलम्ची खन्या ढुङ्गाहरू त्यहाँ प्रशस्त थुपारेर राखेको छ। उहाँले कहिले 15 टिप कहिले 10 टिप त्यस्तो दिइरहनु भएको छ, सहयोग गर्नुभएको छ। त्यो लाँदै हाल्दै बनाउँदै मेन्टेनेन्स गर्दै चलाएको छ, चलै छ त्यो। र यतापट्टि तपाईँको हाम्रो चाहिँ नि शिवपुरीमा पनि त्यो बालुवा गाविस पर्छ हाम्रो त्यो चाहिँ 3 नम्बर वडा। त्यो 3 नम्बर वडा अन्तर्गत पनि अहिले चाहिँ 26 करोडको चाहिँ नि योजना अहिले धमाधम। यो चाहिँ यो कहाँदेखि भने गोकर्ण मन्दिर चोक छ नि, हनुमान चोक भन्छ, त्यहाँदेखि त्यो माथिसम्मै हो, शिवपुरीसम्मै हो त्यो।
भनेपछि गोकर्णेश्वर नगरपालिकालाई विकास र अलिकति एउटा नमुना नगरपालिका बनाउनको लागि, किनभने भर्खरै नगरपालिका भएको ठाउँ भएको कारणले यहाँले प्राथमिकता आधारमा भने 1 2 3 4 भनेर भन्नु पऱ्यो भने चाहिँ पहिलो प्राथमिकता केलाई दिनुभएको छ, दोस्रो प्राथमिकता केलाई दिनुभएको छ?
मैले पुरा चारवटा पोइन्टमै मैले चुनाव लडेको, सबैले मलाई यसैमा विश्वास गरे हो। मैले चारवटा पोइन्टमा चाहिँ नि पहिलो पोइन्टमा शान्ति सुरक्षा राखेको थिएँ। हेर्नुहोस्, मेरो आफ्नो आफै आफ्नो विचारले राखेको, मैले त्यो पार्टीको मेनिफेस्टो हेरेर राखेको नि होइन। हेर्नुहोस् त्यो है, किनभने अब शान्ति नै छैन भने तपाईँको चाहिँ बस्या ठाउँ, तपाईँको आफ्नो बालबच्चा आउने जाने सोसाइटीमा एउटा शान्ति छैन भने अरू विषयमा के सोच्ने? पहिला त शान्ति नै जानु पऱ्यो होइन, आनन्दसँग पहिला वातावरण ठिक हुनु पऱ्यो, अनि सोच गर्न सक्नुहुन्छ। तपाईँ बस्ने घरमै ठिक छैन भने के ठिक हुन्छ त? भनेपछि पहिला शान्ति सुरक्षा कायम गरौँ। अहिले त्यसको लागि धेरै अगाडि बढाएको छ हाम्रो शान्ति सुरक्षा धेरै विषयमा अहिले तपाईँ क्लियर कट छ गोकर्णेश्वर नगरपालिकामा। मलाई लाग्छ यो दसैँमा ऐतिहासिक तपाईँको शान्ति सुरक्षाको रेकर्ड तोडिएको छ। यस लुटपाट चोर फटा घटना केही नै आएकै छैन। ल, यो ऐतिहासिक भएको छ। मैले बोलेको कुरो चारवटा मध्ये। दोस्रोमा फोहोर मैला तथा वातावरण भनेर बोलेको थिएँ मैले। हेर्नुहोस्, अब मैले त्यो विषयमा तपाईँलाई भनिसकिहालेँ। वातावरण भने त्यो फोहोर मैला सिस्टममा र यो सडक सबै कालो पिच भएपछि वातावरण शुद्ध शुद्धिकरण आउँछ, त्यस कारण फोहोर मैला र वातावरण भने हो होइन। अब यो सारा भनिसकेँ सिस्टोलदेखिका कुरा अब नदोहोऱ्याउँ। र तेस्रोमा गरेर मैले चाहिँ नि रोजगारी रोजीरोटीका कुरा गरेको थिएँ। हेर्नुहोस्, अब रोजीरोटी घर घरमा तपाईँको डिग्री लिएर बसेका छन्, रोजगारी कसैसँग छैन। यो एउटा विकराल समस्या हो भनेर भनेको। अहिले म कहाँ 500 दरखास्त छ जागिर खाने, 500 दरखास्त, 20-25 जना जागिर खुवाउन सक्छु म, तर अहिले चाहिँ 500 जना मारामार चाहिँ तपाईँको छ। मैले थाहा थियो र मैले बोले पनि थिएँ त्यो। र अन्त्यमा सुन्नु, सबभन्दा इम्पोर्टेन्ट, मैले चाहिँ नि धार्मिक पर्यटन स्थलको रूपमा चाहिँ नि गोकर्णेश्वर नगरपालिकालाई डेभलप गर्छु भनेर भनेको थिएँ। कसरी भन्ने कुरा चाहिँ धेरै प्रश्नहरू आउँदा मैले यो उपत्यकाभरिमा यत्र यता मठ मन्दिर भएका नगरपालिका छन् तापनि गोकर्णेश्वर नगरपालिका जस्तो चाहिँ नि धार्मिक पर्यटन स्थलको लागि सुरक्षित ठाउँ अर्को छैन। अहिले गजब छ हेर्नुहोस्। अब भारतबाट चाहिँ नि पर्यटक आउँछ, मारामार आउँछ, पशुपति आउँछ, पशुपति घुम्छ जान्छ। पशुपतिसँगैको गुहेश्वरीको महिमा खोइ, पशुपतिसँगैको बौद्धनाथको महिमा खोइ, यत्रो उत्तरवाहिनी गोकर्णेश्वरको महिमा खोइ, सुन्दर जल त्यो शिवपुरीको महिमा खोइ। हेर्नुहोस् कहाँ कहाँ के हेरिरहेका छन् पर्यटकहरू। अहिले तपाईँको करोडौँ अर्बौँ जनसङ्ख्या भए मुलुक सँगै छ। त्यो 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 धार्मिक पर्यटन स्थलको रूपमा उनीहरूले युज गर्ने बनाउन लागि पशुपति आउनलाई बौद्ध लान सकिँदैन, बौद्ध आउनलाई उत्तर वाहिनी बनाए यस्तो, उत्तर गया बनाए यस्तो भन्न सकिँदैन। आजसम्म कुनै प्लेटफर्म छ। अब मैले बनाउनु लागेको छु अहिले तपाईँको, म सबै चाहिँ कोअर्डिनेट गर्न लागेको छु। मैले त बोले बोलेको छु नि त्यो विषयमा। तपाईँको एउटै प्लेटफर्म बनाउने, पशुपति आउनेले गुजेश्वरी, बौद्धनाथ, उत्तर गया, सुन्दरीमाई, शिवपुरीसम्म स्वतः जाने गरी तपाईँको चाहिँ नि एउटा हामी बनाएर पर्यटन उसमा फाल्छौँ। हरेक आउने पर्यटकको हातमा त्यो हुन्छ। पशुपति आउँदा 2 मिनटभित्र यत्रो ऐतिहासिक बौद्धनाथ छ भनेपछि त्यो जाँदैन। यत्रो उत्तर गया हिन्दूहरूको लागि ठुलो, जहाँ श्राद्ध नगरिकन भारतमा श्राद्ध चल्दैन, सबैलाई थाहा छ नि। पहिलो श्राद्ध उत्तर गयामा गरे हुनुपर्छ गोकर्णेश्वरमा। भनेपछि यस्तो कुरो लेखेर दिनुहोस् त हात हातमा पर्यटकको, उसले त्यो ठाउँ जान खोज्छ, त्यो आजसम्म भएको छैन।
भने मैले त्यो प्लेटफर्म एउटा बनाउँछु। गोकर्णेश्वर नगरपालिका त यत्रो बागमती नदी हुनुहुन्छ, बागमतीको महिमा तपाईँको कस्तो छ कस्तो छ, मेरो नगरपालिकाभित्रबाट निक्लिन्छ, मेरो नगरपालिकाबाट यहाँ पशुपतिनाथ गुहेश्वरी हुँदै सिद्धिन्छ, पुरा बागमतीले छोएको छ गोकर्णेश्वर नगरपालिका।
यहाँले बागमतीको कुराकानी गर्नुभयो, बागमतीको प्रमुख द्वार बागद्वारबाट बगेको पानी गोकर्ण नगरपालिकामा पुरै भएर मात्रै काठमाडौँ महानगरपालिकासम्म आइपुग्छ। बागमती सरसफाइमा पनि धेरै भए, तर जहाँ जड छ मूल द्वारबाटै फोहोर भयो भने तल सरसफाइ गरेर पनि त्यति अर्थ नरहन सक्ला। यहाँले आफ्नो क्षेत्रमा जहाँ मूलद्वार नै छ बागद्वार, त्यहाँदेखि सरसफाइ अभियानलाई अन्य जस्तै काठमाडौँ महानगरपालिकाले हरेक हप्ता सरसफाइ अभियान गरे जस्तै त्यसलाई जोइन्टली गर्ने अथवा त्यसलाई चाहिँ अझ सहज बनाउने, शुद्ध पानी बग्ने पानी बनाउनको लागि चाहिँ त्यस्तो केही योजना सहकार्य गर्ने त्यस्तो योजना छ कि छैन?
र अहिले हामी के पोजिसनमा छौँ भने तपाईँको धेरै सङ्घ संस्था साथीहरूले जुन बागमती सरसफाइ गर्नुभयो, ठुलो महान काम गर्नुभयो। हेर्नुहोस्, त्यो हजारौँ हजार टिप चाहिँ नि फोहोर फालेर बागमतीमा एउटा शुद्धिकरण ल्याउनु भयो, उहाँहरूलाई धेरै धन्यवाद। तर तपाईँले भने जस्तो गोकर्ण महाथानभन्दा माथि सुन्दरजलसम्म फोहोर छ, सबै ढल नाला त्यही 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 त्यो बागमतीमा हालेको छ। अब त्यहाँ सफा गर्ने भने त्यो एउटा पाटो हो, हेर्नुहोस्, त्यहाँबाट सफा टिप्ने भने एउटा पाटो हो, त्यहाँसम्म फोहोर आउनै नदिने भने एउटा मेन पाटो हो। अब लाग्ने चाहिँ त्यता हो क्या, अब ढल छैन हेर्नुहोस्, बागमतीको साइडमा चाहिँ दुईतिर ढल हालेर सबैको ढल लिएर आएर त्यो मेन ढलमा हालेर बागमतीलाई फोहोरबाट छलाउन लागि त्यो बाहेक उपाय छैन। र अर्को एउटा गोकर्णमा अहिले चाहिँ नि गोकर्णेश्वर महादेवभन्दा ठिक माथि अलि माथि जस्तो तपाईँको गुजेश्वरीमा ट्रिटमेन्ट प्लान्ट छ, त्यस्तो एउटा ट्रिटमेन्ट प्लान्ट चाहिँ बनाउन लागेको छ। त्यो चाहिँ एउटा चाहिँ हालिसकेको छ बागमती सुधार योजनाले, त्यहाँ एउटा प्लान्ट बन्छ। त्यो प्लान्ट बनेपछि अनि त्यहाँभन्दा माथि दुईतिर ढल हालेर सुन्दर जलसँग लगेर एक थोपो फोहोर चाहिँ नि बागमतीमा हाल्न नदिने योजनामा हामी लागेका छौँ। मैले त अझ त्यो यो गर्दा मेरो कार्यकाल सिद्धिएला जस्तो लागिसक्यो, अहिलेसम्म सुरु भएको छैन, अब त्यो गर्दा गर्दा सिद्धिएला। मैले चाहिँ आफ्नो एउटा चाहिँ अहिले के गर्न लागेको छु भने अब यो म आएको 4-5 महिनै भयो, मैले भ्याइरहेको छैन। मैले चाहिँ एउटा के गर्न लागेको छु भने गोकर्णेश्वरभन्दा सुन्दरजलसम्मका मेरो एरियाका साथीहरूलाई, अब पुरा क्षेत्र मेरैमा पर्छ बागमतीको साथीहरूलाई एउटा चाहिँ नि मैले एउटा अनुरोध गर्न लागेको छु, कृपया चाहिँ नि अब यो बागमतीमा फोहोर नहाल्नुहोस्। सानो सानो तपाईँको चाहिँ नि त्यो 25,000 खर्च गरेर एउटा ट्याङ्क बनाउन सकिन्छ, हेर्नुहोस्, हरेक घरमा बन्छ, त्यो घरको 20 वर्षलाई पुग्दो रहेछ त्यो सेफ्टी ट्याङ्की बनाउँदाखेरि। हरेक घरमा सेफ्टी ट्याङ्की बनाइदिनु भयो भने त्यो अहिलेलाई ट्याक्कै रोकिन्छ। भोलि ढल बनेपछि हामी हालौँला, अहिले त्यो सहयोग गर्नुहोस्। बरुमा आगाउँको त 2-4 करोड 5 करोड 6 करोड बजेट चाहिन्छ भने त्यो कसैको सेफ्टी ट्याङ्की बनाउनु नसक्ने छन् भने त्यसको लागि चाहिँ बरु गोकर्णेश्वर नगरपालिकाले सहयोग गर्छ होइन। सेफ्टी ट्याङ्की बनाउनुहोस् अहिले प्लिज। 5-7 वर्षमा ठुलो कुरो हो, बागमती नदीमा 5-7 वर्ष ढल नबगाउँ। अहिले सबैले चाहिँ नि त्यो सेफ्टी ट्याङ्की बनाउनुहोस्, जसलाई जहाँ जहाँ सुविधा हुन्छ, जे जे हुन्छ, जत्रो हुन्छ, जे हुन्छ त्यो बनाउनुहोस् होइन। त्यो तपाईँको एउटा सेफ्टी ट्याङ्क बनाउँदा 10-15 वर्ष पुग्छ भनेपछि त्यो 25-30 हजार बागमतीको लागि माया गर्नु परेन।
तर बस्ती निर्माण अहिले बढ्दै गइरहेको छ, जसले गर्दा थोरै जमिनमा घर बनाउने र सिधै ढलमै लगेर मिसाउने गर्ने गरेकाले त्यसमा समस्या त होला नि।
हाम्रो शङ्करापुरको मेयर, कागेश्वरी मनोहराको मेयर, अब कागेश्वरी मनोहराको मेयर साहब त मसँगै बसेर यो दसैँभन्दा जस्ट अगाडि हामी चाहिँ नि यो विषयमा मिटिङ बस्यौँ। हामी कहाँ सम्पूर्ण कर्मचारी सहितलाई, यसका विज्ञहरू सहितलाई, बागमतीका चाहिँ नि कर्मचारी सहित राखेर तपाईँको हामी बस्यौँ। हामीले चाहिँ अहिले अब ढ्याक्कै गर्न सकिँदैन कुनै पनि कुरा। अहिले हामीले पहिला फ्लो गर्न लागेका छौँ, अब हामीले चाहिँ नि रोका गर्न लागेका छौँ घर निर्माण सम्पूर्ण। गोकर्णेश्वर नगरपालिकाको माथि 1, 2, 3 नम्बर वडा र कागेश्वरी मिलेर हेर्नुहोस्, जति प्लेट बाँकी छ नि हाम्रो चाहिँ खाली ठाउँहरू निर्माण हुन खाली ठाउँ बाँकी छ नि, त्यसलाई चाहिँ अहिले बनाउन रोक्ने, अब सिस्टममा ल्याएर मात्रै बनाउन पाउने। अब कुरो बुझ्नु होइन, हाललाई अहिले बनाउन रोक्ने, घर बनाउन निर्माण रोक्ने, हेर्नुहोस्, बिक्री रोक्ने होइन। जस्तो जग्गा अब जग्गै रोकिदिँदाखेरि उसको सर्वस्व रोकिँदो रहेछ। अब छोरा बिगार्नु पऱ्यो, जग्गा बेच्नु पऱ्यो, छोरीको बिगार्नु पऱ्यो, त्यही रोकिदिएर त त्यो हङ्गामा आउँदो रहेछ। अब त्यसको लागि बेच्न पाउने तर निर्माण गर्न नपाउने।
भने मतलब काम चलाउन अर्कोले बेच्न पाए चल्यो, त्यहाँ निर्माण चाहिँ उसले पनि पाएन, उसले पनि पाएन। निर्माण कति बेला पाउने भन्दाखेरि हामीले अब एउटा प्लान बनाउँछौँ, त्यो प्लान अन्तर्गत बनाउनुहोस्। होइन भने कस्तो प्लान बनाउन लाग्छौँ भने इन्ड अफ हामी गरिदिन्छौँ। तपाईँको जग्गाको बढीमा 30% जाँदो रहेछ, 30% तपाईँको जति जग्गा छ त्यसको 30% जान्छ। 30%मा खेल्ने चौर, हस्पिटल, स्कुल, सडक, ढल इन्ड अफ बनाएर बाँकी जग्गा उसलाई दिने, फिर्ता दिने हो।
यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले पनि मलाई बोल्ने मौका दिनुभयो। बारम्बार यस्तो चाहिँ नि एउटा मिडिया भने अहिले संसारै मिडियाको छ, यो बोल्ने मौका दिनुभयो मलाई, धन्यवाद।
दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिकासँगै जोडिएको गोकर्णेश्वर नगरपालिकाका प्रमुख सन्तोष चालिसेसँग। विकास निर्माणमा महानगरपालिकासँग जोडिएका नगरपालिकाले पनि उत्तिकै महत्त्वपूर्ण भूमिका खेल्नु आवश्यक छ र मात्रै काठमाडौँ उपत्यका समग्रको विकास हुन सक्छ। यो विषयमा यहाँले जानकारी पाइसक्नु भएको छ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि हामी नयाँ नयाँ विषय लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।